इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
यो कहाँ गई भने त यहाँ टोलाएर पो बसेकी रहेछ।
नटोलाएर पनि के गर्नु त फुपू, लाउरेले धोका दिइहाल्यो। बल्ल बल्ल एउटा एनआरएन भेटाएको थियो, त्यो पनि एनआरएन रहेछ।
अब हेर माधुरी, यो विदेश जाने कुरा छोडिदे, अब एउटा लिखुरे केटा खोजेर बिहा गर।
ह्यान्डसम केटा खोजेर बेगर है भँदै भन्नुपर्नेमा किन लिखुरे केटा खोजेर बेगर भने फुपू?
तेरो ज्यानसँग मिलाउनु परेन।
मैले एउटा निर्णय गरेँ फुपू, एउटा केटा खोजेर ल्याउनुहोस्, बुढो भए नि हुन्छ।
बुढोसँग बिहा गर्छस् त?
मलाई होइन तपाईँलाई हो क्या।
तैँले एउटा कुरा थाहा पाइस् माधुरी?
के कुरा फुपू? ओहो साँच्चै हो र फुपू? त्यसो भए त एकचोटि जानै पर्छ फुपू। म गएँ।
ए माधुरी, पसिनु भयो।
ल मान्छे बोलाउनु धेरै बेर लाग्दैन भन्थ्यो, हो रहेछ। अब हातमा माला लिएर कहाँ जान लाग्यो?
ए माधुरी, एकछिन पक्नु भयो, कति छिटो गयो कि?
यो टोलको मान्छेलाई के भइरहेछ आज? माधुरी पनि माला लिएर अघि गइरहेछ, फेरि यो जडिया पनि पछि पछि गइरहेछ। ए जडिया, कहाँ जान लाग्यो त?
जहाँ जान लाग्यो तिमीलाई के मतलब?
हेर न हेर, कहाँ जान लाग्यो भनेर सोधेको, यसको थुतुनो चलेको हेर।
माधुरीलाई लगाइदिनु जाला भयो अब।
के रे, माधुरीलाई लगाइदिन जान लाग्यो अरे? होइन ओइ, तेरो दिमाग खुस्क्यो क्या हो?
मान्छेलाई हतार भएर बेला अल्मारा लाग्छ भने हो, बोल्दैन बोल्दैन हो भने।
के भएको यो मान्छेलाई? मन्दिर जाँदा पनि यसरी दौडेर जानुपर्छ? होइन के हो, टोलमा कोही मन्त्री पो आउँदैछ कि कसो? ए ए ए ए बाबु, यो हातमा माला लिएर तिमीहरू कहाँ जान्ला?
यो तपाईँलाई थाहा छैन र?
थाहा भएको भए सोध्थेँ।
ए यस्ता कुरामा के अल्मलिरहनु?
पक्कै केही न केही चाहिँ भएकै छ है।
ओहो, होइन हाम्रो टोलमा को बिउ थियो र? हातमा माला लिएर हिँडिरहेको छु तिमीहरू।
राम्रो काममा हिँड्न लाग्यो भने अशुभ बोल्ने होइन नि, प्याच पच्काइदिउँला नि।
राम्रो काममा हिँड्न लायो अरे? होइन हाम्रो टोलमा के राम्रो भएको छ र हिँड्न ला?
तँ जस्तो गुवाको भ्याकुताले के थाहा हाम्रो टोलमा के भइरहेछ भनेर? मन्दिर बनाउँछु भनेर मेरो दाइसँग पैसा ठगेको होइन, मसँग ठग्या भए नि अहिले तँलाई यहीँको यहीँ देखाइदिन्थेँ।
हो यस्ता ठगसँग के बोल्नु, जाऊ।
अनि दिदी, तपाईँ पनि हातमा माला लिएर हिँड्नु भएको छ, तपाईँ चाहिँ कुन राम्रो काममा जान लाग्यो नि?
जहाँ हिँडे नि तँलाई के मतलब? मेरो बुढासँग पैसा ठगेर मन्दिर बनाउँछु भनेर लगाएन, तँलाई के मतलब? तेरो त अनुहार पनि हेर्नु मन छैन मलाई।
आफ्नो चाहिँ के के न थुतु नै राम्रो भए जस्तो, यस्तो अनमोल भन्दा ह्यान्डसम मान्छेलाई अनुहारै राम्रो भएको छैन। होइन आज टोलमा चाहिँ के भएछ, जो पनि हातमा माला मात्र लिएर हिँडेको छ।
मन्दिर जान्ला होला होइन बुहारी? अब मन्दिर बनाउँछु भनेर चन्दा उठाएर खाने पापीले किन मन्दिर जानु पर्यो?
अब मन्दिरै जानु परेपछि बिहान यसो नुहाइ धुवाइ गरेर जानु नि, तिन माना हसुरेर के मन्दिर जानु पर्यो?
एक माना त खान सक्दिनँ, तिन माना खाने भने।
ए भो भो भो, त्यो मन्दिर जाने बेला किन रुन्छ थुत्रो लिएर जान्छौ तिमी कन्या?
म कहाँ मन्दिर जान लाग्या हो त?
अनि यो हातमा फुल बोकेर मन्दिर नगएर के टोयलेट जानु ला त?
कहाँ टोयलेट जानु? प्रेमनाथ बुवा।
ला के भो, प्रेमनाथ बुवा बिते कि क्या हो? त्यस्ता रोगी त थिएनन् बुढा।
गएका त छैनन्, अब छिट्टै जान्छन् अरे, माथि होइन विदेश।
होइन के भनेको बुहारी, मैले तिम्रो कुरा त बुझिनँ नि।
प्रेमनाथ बुवालाई अमेरिका जाने डिबी चिठा पर्यो अरे, त्यही भएर बधाई दिन जान लाग्यो नि।
के रे के रे, प्रेमनाथलाई चिट्ठा पर्यो अरे?
त्यही भएर त बधाई दिन जान लाग्यो त म।
ए त्यही भएर त अघि माधुरी र जडिया माला लिएर लुकु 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 गइरहेको थिएँ। अनि यो बुहारी, यो कुरो साँचो हो भने?
साँचो हो भन्नुहुन्छ, उहाँ बधाई दिनेको लाइन लागिरहेछ अरे, त्यही भएर जान लाग्यो म। तपाईँ जाने होइन?
खै के गरौँ गरौँ।
म गएँ।
ल बुवालाई धेरै धेरै बधाई छ।
कागलाई बेल पाक्यो हर्ष न विश्वास। यो उमेरमा डिबी परेर के खुसियाली मनाउनु?
के भन्या तिमीले, के भन्या? कासा जाने चिठा पर्या हो र अमेरिका जाने चिठा पर्या हो घाँस खाने?
ल डिबी परेकोमा बधाई छ प्रेमु।
धन्यवाद। चल्दैन।
उप्स।
ए जोडिया घाँस खाने, यस्तो खुसियालीमा किन रोको? म मरे भनेर रोको?
मेरो लागि त मराछ त भने।
ए जोडे के भने तैँले?
अब मलाई परे बेला यसो पैसा दिने मान्छे चिट्ठा परेर अमेरिका गएपछि मलाई कसले पैसा दिन्छ? अनि मेरो लागि मरा त भएन।
अब त प्रेमुले डलरै पठाइदिइहाल्नुहुन्छ नि, होइन त प्रेमु?
त्यही त भने, अब त डलरै पठाइदिनुहुन्छ नि है। ल म माला लगाइदिन्छु है।
ल ल म आफै लगाउँछु नि।
पर्दैन, म आफै लगाइदिन्छु।
ल ल सबैजना अहिले जानुहोस्।
म त जान्न, म त यहीँ बस्ने हो के? भाँचे छ, भाँचे पनि यहीँ बस्ने हो म त, यसैमा बस्ने हो। फेरि ल ल।
उल्टो सुल्टो।
होइन, पुन्टे महाराज यतै आउँछु भन्थ्यो, अहिलेसम्म आएन। आयो आयो। होइन, यो पुन्टे महाराजले के गरे हो?
अब हिरोको इन्ट्री यसरी त हुन्छ त नि।
अनि किन ढिलो आएको नि?
ए आउँदा आउँदै ढिलो भयो के, सरी है।
अनि के गर्न लाग्यो?
ल आफ्नो गर्लफ्रेन्डलाई हग गर्न लाग्यो नि।
पहिला बिहे गर अनि हग गरौँला। मलाई किन बोलाएको?
एउटा खुसीको कुरा सुन भनेर तिमीलाई बोलाएको नि। ल बसेर कुरा गरौँ।
आहा, हाम्रो बिहे छिट्टै हुने भयो र?
अब छिट्टै हुने भयो नि, तर हाम्रो होइन बुवाको चाहिँ छिट्टै होला जस्तो छ।
बुवाको बिहे छिट्टै होला जस्तो छ अरे?
हो भने बुवालाई अमेरिका जाने डिबी परेछ, केटीहरूको बिहे गर्ने लाइनै लागेछ भने। तिमीलाई यही खुसीको कुरा सुन्न बोलाएको। बरु सुन, तिमी र म मिलेर बुवाको बिहेको कार्ड छाप्न जानु पर्ला जस्तो छ।
होइन, मर्ने बेलामा हरियो काँक्रो, यो उमेरमा आएर तिम्रो बुवाले बिहे गर्ने रे?
ए बुवाले बिहे गर्दिनँ भने त हो नि, अब केटीहरू नै मरियत्ते गर्न लागे अनि के गर्नु त नि? मैले पनि बुवालाई बिहे गर्नु भन्दै।
यो घरमा त कोही पनि छैन जस्तो छ। ए घरमा कोही छ?
अनि कसलाई खोज्नु भएको?
मैले यो घरको प्रेमनाथले खोजेको।
मेरो जस्तै स्वर छ त।
ए
प्रेमनाथ भन्ने चरोमै हो घाँस खाने।
होइन, कस्तो खाले मान्छे हो तपाईँ? झन् नाता घाँसो भनेर आउँदैछु, घाँस खाने भनेर गाली पो गर्नुहुन्छ।
गाली गरे होइन हजुर, यो घाँस खाने भन्ने मेरो थेगो हो क्या।
ए कुरा त्यस्तो पो। अनि अमेरिका चाहिँ कहिले जानुहुन्छ?
अब छिट्टै गइन्छ होला, कागजपत्र आउनु पर्यो नि होइन?
त्यो त हो, तर तपाईँको के छ विचार? म त नाता गाँसौँ भनेर आएको।
ए नाता गाँसु भनेर आउनुभएको। अब छोरोले के भन्छ, त्यसको फेरि बाहिर गर्लफ्रेन्ड छ भन्ने हल्ला सुनेको थिएँ।
मैले तपाईँको छोरोलाई छोरी दिन्छु भनेर होइन, म तपाईँलाई छोरी दिन्छु भनेर आएको।
के रे मलाई छोरी दिन आएको रे?
हो हो,
ला डिबी परेपछि त केटी दिन लाइन पो लाग्यो त। अनि तपाईँको छोरीको रूप र कस्तो छ कुनि?
रूप रङ्गको त कुरै नगरौँ, मिस वर्ल्डमा भाग लिने हो भने ताज त कतै नजा, त्यति राम्री छिन्। त्यो अस्ति चाइनामा भएको मिस वर्ल्डमा भाग लिन लागेकी थिइन्। त्यो श्रृङ्खला छोरीले मलाई एकपटक चान्स दिनुहोस् न भनेको हुनाले उनलाई छोडिदिएको।
ए त्यति राम्री छिन्।
आफ्नो छोरीको के बयान गरौँ?
अनि अहिले के गर्दैछिन् नि?
ए पढ्दैछिन्।
अब भोलि कन्या हेर्न तपाईँको घरमा आउँछ नि, हुँदैन घाँस खाने?
भोलि किन हजुर, आजै हेरौँ न। छोरी भित्र आऊ त।
बा दुलाहा त कालो रहेछ नि।
यो चस्मा फुकाल्न, गोरो देखिहाल्छ नि।
ए हो रहेछ।
ल कस्तो छ, राम्री छैन?
के गरे आयो घाँस खाने?
ए प्रेमनाथ किन भागेको? I love you.
ल यो त यहाँ ओथारो बसे पोथी झोक्राएर बसे जस्तो पो झोक्राएर बसिरहेको छ। के भयो तँलाई भन त?
तपाईँ खुरुक्क लाएर डिबी भर्नु त।
ए किन झोक्राए भने त कुरो यस्तो पो रहेछ। अब डिबी पर्छ प्रेमनाथलाई, झगडा हुन्छ हाम्रो घरमा।
ल ल, एक कप चिया बनाऊ भनेको त यहाँ आएर बसिरहेको छ। के भयो? कोसँग झगडा पर्ने कुरा गरेको तिमीहरूले?
कोसँग हुनु नि? यी योसित चाहिँ। अब प्रेमनाथ बुवालाई डिबी पर्यो, तपाईँ पनि भर्न जानुहोस् पो भन्छ।
जाउन् न त जाउन्, हामी मात्र अमेरिका नगएको हो र?
बुवा पनि अमेरिका गइसक्नुभयो र?
के कुरा गरे बुहारी तिमीले? यो भूतनाथ अमेरिका मात्र होइन, जापान, लन्डन अरू सबै देशहरू गइसकेको छ।
बुवा लन्डन पनि गइसक्नु भएको छ?
के कुरा गरेको बुहारी, तिम्रो यो ससुरो लन्डन मात्रै होइन, बेलायत, युके सबै घुमिसकेको छ। तर त्यो अमेरिका भन्ने देशमा एउटा कुरा चाहिँ अचम्मकै रहेछ।
के अचम्म बुवा?
हेर न, अमेरिकामा त बच्चा बच्ची पनि अङ्ग्रेजीमा कुरा गर्दो रहेछन्।
तपाईँ चाहिँ यस्तै हावादारी कुरा गर्नुहोस्, सँगैका जोडी अमेरिका उड्ने भए।
कहाँ उड्नु मात्रै, बिहे नै गर्ने भइसके नि।
के रे के बिहे नै गर्ने भयो अरे?
अँ त नि।
यो त भएन घाँस खाने, अरू छैनन्?
किन नहुनु, जति भने पनि छ। ए यो हेर्नुहोस् त,
यिनी चाहिँ अलिक खाइ लाग्दै रहेछन्। यिनको पढाइ चाहिँ कति छ नि?
यिनी अहिले नर्सिङ पढ्दैछिन्।
ए नर्सिङ नै पढाइ भए एकपटक चाहिँ भेट्नु पर्ला जस्तो छ। म तपाईँको घरमा भोलि आउँछु नि त।
भोलि किन, आजै बोलाइदिन्छु नि। ए नानीहरू, तिमीहरू यता आऊ त।
डिबी।
ल कुन चाहिँ हुन्छ त्यहीसँग बिहा गरे हुन्छ।
ल यो डिबी भन्ने चिज पनि गजबकै रहेछ। ल नानीहरू, तिमीहरू राजी छौ त?
राजी भएर त यहाँ आएको त।
भइगयो नि त, राजी भए। ए नानी चाहिँ अलिक खाइ लाग्दै रहेछन्।
लौ लौ, यसरी छुन चाहिँ पाइँदैन नि।
हेर्न पाइन्छ, ए छुनलाई होइन, हेर्न पाइन्छ भने गीत जस्तै रहेछ त, होइन त? ए होइन, यी नानी त मैले पहिले पनि कहीँ देखे जस्तो लाग्छ त।
छ्या, कस्तो नचिने तपाईँले मलाई, त्यो उल्टो सुल्टो थानाको प्रहरी होइन म।
ए भुसुकै बिर्सिएछु त। अनि जागिर के गर्छौ त? मसँग बिहे गरेपछि त सिधै अमेरिका जानुपर्छ नि।
ल अमेरिका जान पाइन्छ भने त्यो सिपाहीको जागिर को खाएर बस्छ? बरु भन्नु नि तपाईँको के छ विचार?
मेरो विचार म एकछिनपछि भन्दै गरौँला। सबभन्दा पहिले तपाईँलाई धेरै धेरै धन्यवाद। ल मेरो यो आँगनमा यो कन्याहरू ल्याएर मेरो यो घर नै पवित्र बनाइदिनु भयो, साह्रै मन खुसी भयो होला। बिहे चाहिँ पक्का।
मुन्जीले कति कति काम गरिसके छैन होइन, भत्ता आउँछ भनेर कामै नगरिकन बस्नु त भएन नि ज्वाइँ, केही न केही काम त गर्नु पर्यो नि।
मन्त्री भइसकेका मान्छेले के काम गर्ने? बाख्रा पालेर बस्ने?
ओहो, यी ज्वाइँको कुरा सुन्दा पनि कहिले काहीँ त यिनको शरीरबाट चार मना रगत निकाल्नु जस्तो लाग्छ। के नेता भएर काम गर्नु हुँदैन? गाई पाले पनि हुन्छ, बाख्रा पाले पनि हुन्छ। अब ती दुवै पाल्न मन छैन भने बङ्गुर पाल न। अब जनतालाई जस्तो पैसा छैन व्यवसाय गर्नलाई भन्ने छैन नेतालाई। अब नेतालाई त जहाँबाट पनि पैसा आइहाल्छ नि।
के कुरा गर्नुभयो तपाईँले पनि? अब बसी बसी भत्ता आउँछ भने त्यो कहाँ गाई बाख्रा गोबर र बड्कुलो सोरेर बस्नु?
तिमीहरू नेताहरूको यस्तै कुराले गर्दाखेरि त देशको विकास नभएको नि। अब भन्ने बेलामा चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्ने, के नाराले मात्रै समृद्ध नेपाल सुखी नेपाली हुन्छ?
हुन्छ हुन्छ मात्र होइन, भइसक्यो।
होइन, कहिले काहीँ त यी ज्वाइँको कुरा सुनेर म त तिन छक्कै पर्छ, अचम्मको कुरा गर्छ। मान्छेले सिटामोल खान नपाएर मरिरहेछ, यिनी भन्दैछन् समृद्ध नेपाल सुखी नेपाली भइसक्यो भनेर। कसरी भयो?
तपाईँलाई विश्वास लागेन?
लागेन, लागेन।
लागेन? सुखी नेपाली कसरी भयो त्यहाँ हेर्नुहोस् त। अब यसरी सुखी नेपाली नभएको भए दिउँसै टन्न खाएर यसरी सुत्छ?
होइन, यो नौराज ट्रकी होइन? नौराज ट्रकी
गोल! ले गोल भन्ने त फलमा भएछ।
के गरी सुतिआयो?
किन सुतेर मिलेन? यसरी सुत्नु? ल ल मिल्यो। आज यसो नखाउँ भन्दै थिएँ है, ती बुढाले पैसा दिए, प्रेमनाथ बुढाले, अनि खाएको।
के खुसियालीमा पैसा दियो नि?
ल बाख्रो बिहा अरे। के कुरा गर्छ यिनीहरू? बुढालाई अमेरिका जाने चिट्टा पऱ्यो रे।
अमेरिका जाने चिट्टा पऱ्यो रे?
अँ, त्यति मात्रै हो र, बुढाले त बिहा गरेर जाँदैछन्। ती बुढाले मेरो स्वास्नीले खुब आँखा लाउँदै थियो है, ती बुढाले मेरो स्वास्नीले बिहा गरेर भए म पनि अमेरिका जानु पाउँथेँ। यतिखेर त न्युयोर्कमा बसेर म खाइदिन्थेँ म त।
उल्टो
सुल्टो।
प्रेमु बाबा, अब हाम्रो बिहे कहिले हुन्छ नि?
अब यही हप्तामा गर्नुपर्छ।
भोलि नै गर्दा हुँदैन? फेरि पाँडुले थाहा पायो भनेदेखि त हाम्रो बिहे हुन नदेला नि।
के भने कि मम्मी तिमीले त्यो पाडोले हाम्रो मायालाई छुटाउन सक्दैन। ल अहिले तिमी जाऊ है, अब भोलि कसरी बिहे गर्ने म त्यो तिमीलाई भोलि भन्छु। अनि सुन, त्यो पाडोलाई माया गरे जस्तो मात्रै गर्नु।
त्यो पाँडुलाई कसरी थाङ्नामा सुताउनु पर्छ त्यो मलाई थाहा छँदैछ नि।
ल ल अहिले तिमी जाऊ। ए मम्मी,
के भयो?
एकचोटि हक गरौँ न।
ए तपाईँ पनि बिहे नै भएको छैन हक गर्ने अरे।
ल ल जा।
भूतनाथ दाइ, तपाईँ के गर्न लाग्नु भयो यहाँ?
अनि के हो, अमेरिका जान पाइन्छ भनेर यो मरण लागेको बुढोसँग बिहा गर्न लागेको? त तपाईँको त अनुहार मात्रै राम्रो रहेछ, बुद्धि त दुई पैसाको रहेनछ नि त। त्यो इन्सपेक्टर साहबलाई धोका दिनुहुन्छ?
यो मेरो व्यक्तिगत कुरा हो भूतनाथ दाइ, यसमा तपाईँले टाउको नदुखाएकै राम्रो हुन्छ।
ला पुलिस चौकी त खाली छ त, बम पड्काउँछ भनेर सब छोडेर भाग्यो क्या हो। ए नमस्कार हजुर।
नमस्कार नमस्कार। के भयो, किन आएको?
ए हजुर के हो, ड्युटीतिर जान लाग्नु भएको?
होइन, ससुराली जान लागे। प्रहरी ड्युटीमा नगएर कहाँ जान्छ? के गर्ने, चाडबाड आउनै हुन्न, जाँड रक्सी खाएर हल्ला गर्न थालिहाल्छन्, त्यही भएर ड्युटी जान लागे।
ए हो भने अहिलेदेखि नै फोहोर पानीले हानेर बर्बादै छ।
तपाईँ चाहिँ यहाँ किन आएको?
ए त्यो भूतनाथ बुढा यता आएकी छन् भनेर आएको हजुर।
भूतनाथलाई भेट्न त उसो घरमा जानु नि, थानामा आएर भेटिन्छ।
घरमा छैनन्, के गर्नु, फ्याट्टै दिमाग गइगयो त्यसको, यता आएको छन् कि भनेर यसो बुझ्न आएको।
के रे भूतनाथको दिमाग खुस्किया छ रे?
अब खुस्क्या मात्र भए त हुन्थ्यो नि हजुर, मेरो समेत बदनाम गरेर हिँडेका छन्।
तपाईँको समेत बदनाम गरेर हिँडेका छन् रे?
हो त, मान्छे कोही देख्यो कि ए हजुर तपाईँलाई एउटा कुरा थाहा छ, प्रेमनाथ र इन्सपेक्टरको श्रीमती बिहे गर्दैछन् भनेर हिँडेका छन्। ल है हजुर, त्यो यहाँ पनि आउन सक्छ।
ए जेसुकै गरून्, मलाई मतलब छैन। ए केटा हो, तिमीहरू तयारी भएको छैनौ? ल छिटो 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 निस्क्यो त।
अब यति गरेपछि बच्यो नि त।
ए भूतनाथ बौलायो भनेको त कुरा यस्तो पो रहेछ। बुढो त 420 रहेछ नि।
420 नभएको भए इन्सपेक्टरको स्वास्नी उडाउँछु भन्छ।
फेरि यो कुरा झुटो रहेछ भने तिमी बुढालाई बाँकी राख्दिनँ नि म।
अनि म हजुरसँग झुटो बोल्छु त? मन्दिरमा सिन्दुर पोते गर्ने भन्ने कुरा एक कानले सुन्या हो।
आज ती दुवैजनालाई मुल्ला काटे चाहिँ काट्न सकेन भने मेरो नाम पनि इन्सपेक्टर कालु पाँडे होइन। कुन मन्दिरमा बिहे गर्दैछन् रे?
ऊ परको गणेश मन्दिरमा।
ए लाउनुहोस् जाउँ।
आज प्रेमनाथको 12 बज्ने हो।
अनि खोइ त यहाँ त कोही पनि छैन त।
आउँदै होला नि, बरु हामी ऊ त्यहाँ लुकेर हेरौँ न।
लुक्ने?
हजुर।
ल जाउँ। खोइ त कोही आउँदैन नि त।
आउँदै होला नि।
ल भूतनाथ दाइ त यहाँ बसिरहनु पर्छ। अनि इन्सपेक्टर साहब तपाईँ पनि यहाँ बसिरहनु, किन बस्नुभएको त?
प्रेमनाथ बुढालाई भेट्न।
ल प्रेमनाथ दाइलाई यहाँ घारीमा बसेर भेटिन्छ त? उहाँ चिया खाएर बसिरहनु भएको छ पसलमा।
के हो बुढा त उता चिया खाएर बसिरहेछ अरे, अनि मेरो श्रीमतीलाई बिहे गर्दैछ भनेर मेरो बेइज्जत गर्न खोजे होइन?
होइन।
कोर्ट म्यारेज गर्ने अफिसमा कर्मचारी त निदाएर बसिरहेको रहेछ। ए हजुर,
किन के भयो?
अफिसमा यसरी सुतेर बस्नुहुन्छ?
के यो मालपोत हो र कुद्या कुदै गर्नलाई? ल भन्नुहोस्, कति कामले आउनुभयो तपाईँहरू?
अब यहाँ किन आइन्छ? कोर्ट म्यारेज गर्न आएको।
कोर्ट म्यारेज गर्न आएको रे। अनि केटा खोइ त?
घाँस खाने केटो मै हो।
केटो तपाईँ नै हो रे। तपाईँले केटो कसले भन्छ?
मैले भनेको हामी दुईजनाको मन मिलेपछि भइहाल्छ नि। बरु कहाँ के गर्नुपर्छ छिटो भनिहाल्नुहोस्, होइन त बाबा?
त्यही त मम्मी। ल अलि हतार छ, छिटो गर्नुहोस्।
बाँच्नु मात्रै पर्छ, के के देख्न पाइन्छ, के के देख्न पाइन्छ।
कुरो आफ्नो काम गर्नु न। मिया बिबी राजी, नचाहिने कुरा गर्छ यो पाजी, के भन्ने।
ल यहाँ दुईजनाले सही गर्नुहोस्, अनि एकले अर्कालाई माला लगाइदिनुहोस्। ल यहाँ सही गर्नुहोस्।
ल
ल अब एकले अर्कालाई माला लगाइदिनु त।
ल रवि, मलाई यो
लगाइदिनु न। ल तपाईँको त एउटा हातै नचल्ने छ, खै माला मै लगाइदिन्छु।
ए घाँस खाने बिहे गर्न लागेको मैले, केटीलाई तिमीले माल लगाइदिएर हुन्छ?
तपाईँको हात नचलेको भएर मैले सहयोग गरिदिनु लागेको, मैले माल लगाइदिएँ पनि केटी त तपाईँ लिएर जानु न।
कहाँ त्यसो भनेर हुन्छ? माला त तपाईँ नै लगाइदिनुहोस्।
हो त। ल माला लगाइदिएपछि ताली बजाउनु परेन। ल बिहे भनेको यस्तो पो राम्रो त, न जन्तीलाई भोज खुवाउनु पर्ने न गरगहना नै चाहिने होइन त। ल हाम्रो बिहे भयो होइन?
भयो भयो, अब आनन्दले कता हनीमुन मनाउन जानुपर्ने हो जानुस्।
ल हुन्छ हुन्छ, ल कता जाने? ग्यापे डाँडातिर जाउँ।
कहाँ चापाइती ठाउँमा गएर हुन्छ? जानुपर्छ पोखरातिर कि इलामतिर।
ए हो, ल ल ल हस् त है।
ल हस् हस्, ल बधाई छ तपाईँहरूलाई।
हस् हस्। अब आलु पाडे गोलभेडा पाडे हुने भयो। ए त आइस।
प्रेमनाथ दाइ, जन्ती सबै मन्दिर बोलाएर अनि तपाईँ यहाँ के गर्दै हो नि?
अब कुरा के भने नि, त्यो भूतनाथले हाम्रो बिहे भाड्ला जस्तो देखियो, त्यही भएर सबैलाई मन्दिर पठाइदिएर हामी चाहिँ यहाँ बिहे गरेर आएको।
ओहो, खतरा दिमाग रहेछ तपाईँको त।
ए ठुला। कुन मन्दिरमा जान्छौ यात्री?
ए हजुर, कता जानु लाग्नु भयो?
ए कहाँ जानु नि, पर मन्दिरसम्म दर्शन गरौँ कि भनेर जान लागेको।
अनि हजुर अमेरिका चाहिँ कहिले उड्ने?
जहिले पखेटा आउँछ तहिले जाने।
पखेटा रे?
मेरो मतलब कागज पत्र आउनु परेन भने क्या।
आज आउँछ भनेको होइन?
बिहानै ल्याइदिन्छु भन्थ्यो। ल आइहाल्यो।
प्रेमनाथ भने तपाईँ हो?
हो मै हो।
यो कहाँ राख्ने?
अब राख्नु त माथि राख्नु पर्ने हो, अब छोरा आएपछि राखौँला, अहिलेलाई यति राखौँ। ए बिस्तारै बिस्तारै फोर्छ।
ल तपाईँलाई बधाई छ।
यता यता, ल धन्यवाद। ल
होइन के ल्याएको यो?
मलाई चिट्ठा परे यही त हो नि।
चिट्ठा परेको रे? होइन तपाईँलाई डिबी परेको होइन?
कहाँ डिबी पर्नु, टिभी परे सबैले डिबी सुनेछन्।
के रे?
ला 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 ला।
बुवा लन्डन पनि मजाले भन्छु ल।
अब यो के अरे
पर्दैन, म आफै लगाइदिन्छु।
ल ल सबैजना अहिले जानुहोस्।
उल्टो सुल्टो।